पहिला अमेरिका पठाइदिन्छौँ, क्यानाडा पठाइदिन्छौँ भन्छन्, तर बिचमा अब यस्तो खालको संरचनालाई यसलाई ब्रेकअप गर्नका लागि यहाँहरूसँग के प्लान छ त्यसबारेमा चाहिँ जानकारी गराइदिनु होला।
दोस्रो कुरा, अब अहिले जुन संसदमा देखिएको जुन खालको गतिरोध छ यसको निकास चाहिँ के हुनसक्छ, मन्त्रीजीलाई के लागिरहेछ, यो विषयमा पनि स्पष्ट गरिदिनु हुन म अनुरोध।
हामी दक्षिण कोरिया कामदार जाँदाखेरि ठगियो भन्ने चाहिँ सुन्दैनौँ, उसले दुःख पायो भन्ने कुरा चाहिँ सुने पनि कम सुन्छौँ। तर अन्य म्यान पावर कम्पनीहरू मार्फत चाहिँ गएका कामदारहरू गएका मुलुकहरूमा चाहिँ कामदारहरू बढी ठगिने, दुःख पाउने गरेका घटनाहरू सुनिन्छन्। यसका लागि राज्यले आफैले सरकारी तहमै अहिलेको मन्त्रीज्यूले चाहिँ के प्रयास गर्नुभएको छ कि त्यतातिर के सोच्नु भएको छ?
यो एम्बेसीहरूले कस्तो गर्छ भन्दाखेरि, जस्तो म कुनै ठाउँमा इन्टरभ्यू दिन गएँ भने चाहिँ दुई चार पटक रिजेक्ट गर्छ क्या। त्यो रिजेक्ट गरेको पैसा चाहिँ उनीहरू आफै चलाउँछ। यो हामी नेपालीले कतिपटक त्यो पैसा तिरिराख्ने होइन, हामी कतिपटक रिजेक्ट हुने। एउटा कुनै देशमा म जान छ भनेपछि मैले ब्याङ्क ग्यारेन्टीदेखि लिएर त्यहाँ जग्गाको सबै स्टेटमेन्टहरू तयार गरेर, सेलेरी सिटहरू तयार गरेर, आफू तयार भएर हामी जान्छौँ एम्बेसीमा। एम्बेसीले मजाले रिजेक्ट हान्छ कि एकचोटि होइन, दुईचोटि होइन, त्यो पैसा कलेक्सन गरेको पैसा चाहिँ रिटर्न गर्छ कि गर्दैन? कहिलेसम्म तपाईँहरूले त्यो प्रावधान मिलाउनुहुन्छ? यो हुन त उनीहरूले त्यो वैदेशिक रोजगार अथवा अन्य नेपालमा हामी यति डोनेट गरौँ, यति सहयोग गरौँ भन्छन्, तर वास्तवमा उनीहरूको एम्बेसी नै त्यही पैसाले चलिरहेको छ कि जस्तो लाग्छ हामीलाई चाहिँ। यो तपाईँले संसदमा उठाउनु पर्ने कुरा हो कि या त क्याबिनेटले डिसिजन गर्नुपर्ने कुरा हो कि रिजेक्ट भएपछि कमसेकम यति पर्सेन्ट चाहिँ हाम्रो यो कार्यालय व्यवस्थापन केही होला भन्ने होला पेनाल्टी स्वरूप समयको, बाँकी पैसा चाहिँ रिटर्न गर्नुपर्छ भन्ने चाहिँ नीति तपाईँहरूले ल्याउनुपर्छ कि भन्ने लाग्छ। धन्यवाद।
श्रमिक दिवसको अवसरमा समाधान योजना घोषणा गरिएको छ। यो घोषणा गरिएको योजना कहिले कार्यान्वयन हुन्छ र श्रमिकहरूलाई चाहिँ के नाफा हुन्छ, उनीहरूले चाहिँ यो योजना कार्यान्वयन भइसकेपछि के कस्ता सेवा सुविधा लिन्छ?
अहिले नेपालीहरू 110वटा देशमा संस्थागत रूपमा भनेको चाहिँ व्यवसायीहरूले जसले मेन पावर व्यवसाय सञ्चालन गरेर बसिराख्नु भएको छ उहाँहरूले डिमान्ड ल्याएर श्रम स्वीकृति लिएर पठाउन सक्ने भनेर भनिएको छ भने 178वटा देशमा त्यही 110वटा इन्क्लुडिङ त्यही 110वटा देशमा अरू केही थपेर 178वटा देशमा चाहिँ नेपाली नागरिकहरू जान सक्ने, काम गर्नका लागि जान सक्ने भनेर नेपाल सरकारले अहिलेलाई तोकेको अवस्था यो छ। र अहिले भर्खरै अब हामी धेरै यो चाहिँ दस्तावेजहरू, डाटाहरू हामी कलेक्सन चाहिँ गर्दैछौँ, तथ्याङ्कहरू, तर सबै आइसकेको छैन। हामी कुन कुन देशमा कति नेपालीहरू हुनुहुन्छ, कुन कुन देशमा उद्धारमा कति पर्खिरहनु भएको छ, कुन कुन देशको जेलमा कति नेपालीहरू हुनुहुन्छ, कहाँ चाहिँ शवहरू नेपाल ल्याउन नसकेको अवस्था छ, कहाँ चाहिँ ब्लड मनी भयो भने निक्लिन पाउने भनेर बसेको छ, यो विषयमा हामीले गहन स्टडी गरिरहेका छौँ र यो चाहिँ आइसके पछाडि हामी सार्वजनिक गर्छौँ। केही डाटाहरू आइसकेको पनि छ हामीसँग। यो वैदेशिक रोजगार बोर्ड अन्तर्गत पर्छ हाम्रो, अनि यो चाहिँ हामीले डाटा आइसकेपछि जानकारी गराउँछौँ र उहाँहरूलाई परेको कुनै पनि समस्या, एउटा कुरा आज म तपाईँहरूको अगाडि अलिकति स्पष्ट यहाँहरूले जनतालाई पुर्याइदिनु पर्ने, नागरिक सामु पुर्याइदिनु पर्ने एउटा कुरा जानकारीमा राख्न चाहेँ। श्रम स्वीकृति लिएर जानुभएका सबै नेपाली नागरिकहरूको उद्धार, उहाँहरूको चाहिँ कसैको दुर्घटनामा पर्यो भने सबको व्यवस्थापन, अनि उहाँहरूलाई हामीले चाहिँ जस्तो इन्सुरेन्स, उहाँहरूलाई चाहिँ बिरामी पर्दाको औषधि उपचार लगायतको खर्च गर्ने जिम्मेवारी चाहिँ वैदेशिक रोजगार बोर्ड, हाम्रो श्रम मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार बोर्डले गर्ने गर्दछ। यो चाहिँ श्रम स्वीकृति लिएर विदेश जानुभएका अथवा विदेशकै कूटनीतिक नियोगबाट हाम्रा एम्बेसीहरूबाट श्रम स्वीकृति लिनुभएका नागरिकहरूको लागि मात्रै लागू हुन्छ। यो कुरा स्पष्टसँग नागरिकलाई बुझाउन पर्ने आवश्यकता देखेको कारणले मैले यहाँहरूलाई अनुरोध गरेँ। अब यदि श्रम स्वीकृति नलिकन अघि यहाँहरूले भन्नुभएको जस्तै कुनै अवैध मार्ग फरक तेस्रो मुलुकहरू भएर अनि श्रम स्वीकृति नलिकन विभिन्न कारणले गएर विदेशमा बस्नुभएको र उहाँहरूलाई दुःख पर्यो, अप्ठ्यारो पर्यो, मृत्यु भयो, उहाँहरूलाई चाहिँ दुर्घटनामा भयो, हामीले उद्धार गर्नु पर्यो भने श्रम मन्त्रालयले कानुनत आर्थिक रूपमा केही पनि सहयोग गर्न सक्दैन, केही पनि। यो कुरा स्पष्टसँग हामीले नागरिकलाई बुझाउनु पर्ने आवश्यक छ। यो अवस्थामा कन्सुलर विभाग, परराष्ट्र मन्त्रालय, उहाँहरूको सहकार्यमा हामीले उहाँहरूलाई दुर्घटनामा हुनुहुन्छ, उद्धारको पर्खाइमा हुनुहुन्छ, उद्धार गरिदिनु पर्यो, भनेर हामीले अपिल गर्न सक्छौँ, अनुरोध गर्न सक्छौँ। अनि हामीले एनआरएनएहरूसँग, हाम्रो एम्बेसीहरूसँग व्यक्तिगत रूपमा कसैको सहयोग लिएर यो भन्न सक्छौँ, तर कानुनी रूपमा र हामीसँग भएको बजेटबाट उहाँहरूलाई उद्धार गर्न सक्दैनौँ। यो चाहिँ नेपालमा हामीले कानुन, ऐन, कानुन, संविधान यसमा टेकेर, यसमा बसेर, कार्यविधिहरूमा बसेर काम गर्नु पर्ने हुनाले यहाँहरूलाई मेरो अनुरोध चाहिँ श्रम स्वीकृति नलिकन विदेश जानुभएका, श्रम स्वीकृति नभएका नागरिकको लागि श्रम मन्त्रालयले खासै केही पनि गर्न नसक्ने अवस्था छ। यो कुरा चाहिँ नागरिकलाई जानकारी गराउनु पर्नेछ। मैले यो कुरा यहाँलाई अनुरोध गरेँ। अर्को अब सामाजिक सुरक्षा कोषबारे यहाँले प्रश्न राख्नु भएको छ। हामीले हिजो बेलुका मात्रै मैले सचिवज्यूसँग भन्दै थिएँ, सचिवज्यू काठमाडौँ नआउनु भएको हुनाले हामी सचिव बिना नै अर्थमन्त्रीज्यू लगायत विषय विज्ञहरूसँग चाहिँ हिजो बेलुका 7:30 बजेबाट 9:30 बजेसम्म चाहिँ हामी सामाजिक सुरक्षा कोषको विषयमा अहिले नीति तथा कार्यक्रममा पनि आइसकेको छ। करारका कर्मचारीहरूलाई, अनौपचारिक क्षेत्रको साथीभाइलाई कसरी जोड्ने भन्ने विषयमा, जोड्नुपर्छ भन्ने विषयमा नीति तथा कार्यक्रममा आइसकेको र यसलाई बजेटमा पनि लिएर जाने हाम्रो तयारी भएको हुनाले हिजो बेलुका हामीले लामो छलफल गरेर लगभग एउटा निष्कर्षमा पुगेका छौँ। यो कार्यक्रम आउने साउन 1 गतेबाटै अझ स्पष्ट रूपमा सबैलाई प्रभाव पर्ने किसिमबाट लागू गर्नुपर्छ भनेर हामीले चाहिँ नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष र सञ्चय कोष तिनै निकायको अध्यक्षहरूलाई, सिओहरूलाई बोलाएर सचिवकै उपस्थितिमा त्यो बहस पनि हामीले चलाइसकेका छौँ र अर्थमन्त्रीज्यूसँग हिजो बेलुका बसेर यसलाई चाहिँ हामी अब आउने साउनबाट चाहिँ हामीले बोलेका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हामीले बोलेका कुरा चाहिँ पुरा गर्नुपर्छ है भनेर यसमा अगाडि बढायो र सामाजिक सुरक्षा कोषले पनि अब आउने साउनबाट एउटा अझ अहिलेसम्म जे भइरहेको छ त्योभन्दा उत्कृष्ट बनाउने तयारीमा हामी लागेका छौँ र एक लेभलको अगाडि बढिसकेका भएर यो साउनबाट हुन्छ भन्ने मलाई विश्वास छ। विदेशी कामदारहरूको तपाईँको धेरै छ नेपालमा भन्ने कुराहरू र उहाँहरूको अभिलेखीकरण, हामीले न त नेपाली नागरिकको अभिलेखीकरण राख्न सकेका छौँ श्रमिकहरूको, न त विदेशी श्रमिकहरूको अभिलेखीकरण गर्न सकेका छौँ। यो तथ्याङ्कको बारेमा चाहिँ समस्या एकदमै ठुलो जटिल समस्या भएर हामीले वडा स्तरबाटै यो तथ्याङ्क सङ्कलन गर्नको लागि चाहिँ एउटा लेभलमा सफ्टवेयरमा काम भइसकेको छ। हाम्रो अब 753 नै स्थानीय निकायमा रोजगार सेवा केन्द्र भएको हुनाले यो रोजगार सेवा केन्द्रलाई अझ चुस्त दुरुस्त बनाएर यसलाई अझ एक्टिभ बनाउने तयारी भइरहेका भएर विदेशी कामदारहरूको पनि सबभन्दा पहिला तथ्याङ्क लिनु पर्यो। त्यसपछि विदेशी कामदार कम गरेर नेपाली कामदारलाई बढाउनको लागि र नेपाली कामदारलाई यहीँ रोजगार सिर्जना गर्नको लागि हामीले नगरी नहुने काम चाहिँ के हो भने किन विदेशी कामदार ल्याइयो त? नेपाली कामदारसँग त्यो सिप नभएर, त्यो काम गर्ने इच्छा शक्ति नभएर विदेशी कामदार आएको हुनसक्छ धेरै हदसम्म। त्यस कारणले हाम्रो अबको प्रयास भनेको चाहिँ सिपमूलक तालिममा हामी जानुपर्छ र तालिम सर्टिफिकेट भिर्ने तालिम मात्रै होइन, तालिम लिएपछि प्रमाणित रूपमा उहाँले चाहिँ त्यो विषयमा जे विषयमा तालिम लिनुभयो त्यो विषयमा चाहिँ उहाँले काम गर्न सक्ने बनाउन सक्यौँ भने अनि बिस्तारै चाहिँ नेपालीहरूले काम गर्न थाल्नुहुन्छ अनि विदेशीहरू चाहिँ काम छोड्दै उहाँहरू रिटायर्ड हुँदै जाँदाखेरि अनि नेपालीहरू स्थापित हुने र विदेशीहरू कामदारहरू विस्थापित हुने, यो नै हाम्रो विकल्प हुन सक्छ। योभन्दा अरू विकल्प देखिँदैन। त्यस कारणले हामीले चाहिँ सिपमूलक कार्यक्रममा ध्यान दिने र त्यसमा इन्भेस्टमेन्ट गर्ने आउने वर्षबाट भनेर हाम्रो तालिम केन्द्र भैँसेपाटीमा रहेको चाहिँ तालिम केन्द्रलाई चाहिँ विशेष गरी प्रतिष्ठानलाई, तालिम एकाडेमीलाई चाहिँ अगाडि बढाउनलाई यो तपाईँको इडीको हामीले आह्वान गरेका थियौँ सार्वजनिक, उहाँको निवेदनहरू परिसकेको छ। 1-2-4 दिनभित्रमा इडी पनि नियुक्ति गरेर हामी त्यसमा अगाडि बढ्छौँ र सिपमूलक कार्यक्रममा चाहिँ हामी अलिक बढी स्किल डेभलपमेन्टमा चाहिँ बढी काम गर्ने भन्ने तयारीमा छौँ। यो भयो भने विदेशी कामदारलाई घटाउन सकिन्छ र नेपाली कामदारलाई यहीँ रोजगार सिर्जना गर्न सकिन्छ भन्ने एउटा बुझाइ छ। अर्को महिला कामदारहरू तेस्रो मुलुकमा जाने असुरक्षित हुने विषय चाहिँ एकदमै जटिल विषय छ। म तपाईँहरूलाई एउटा जानकारी गराउँ, यो संसारभरि आइएलओ, तपाईँहरूलाई सबैलाई थाहा भएको आइएलओको कुरा गर्दाखेरि पनि यो चाहिँ हामी महिला पुरुष यो भनेर जेन्डर छुट्याएर तपाईँको चाहिँ यो चाहिँ तपाईँ श्रमिकहरू माग्न पाइँदैन। खास यो विज्ञापनहरू दिने बेलामा यसमा अत्यन्तै ध्यान दिनुपर्ने विषय छ। यो चाहिँ हामीले श्रमिक चाहियो मात्रै भन्न पाइन्छ, तर महिला यो पुरुष यो तेस्रो लिङ्गी यति हाइट यति वेट यो किसिमको कुराहरू गर्न पाइँदैन। इन्टरभ्यूमा छुट्टै कसैले केही अलि राख्छ भने तर सार्वजनिक रूपमा यो गर्न नपाउने भएको हुनाले महिलालाई मात्रै विदेश जान रोक्ने कुरा, अनि घरेलु कामदार रोक्ने कुरा लगायतका विषय यो अत्यन्तै जटिल र महिलाहरूले अहिले दुःख पाइरहेको अवस्था, यसलाई पनि समेटेर हामीले चाहिँ अलिकति होलिस्टिक, यसलाई चाहिँ लामो समयसम्म चाहिँ प्रभाव पर्ने किसिमको चाहिँ एउटा निर्णय लिनुपर्छ भनेर यो अध्ययनकै क्रममा भएको हुनाले अहिले भर्खरै मैले यहाँहरूलाई यसको तयारी हामी गरिरहेछौँ, अध्ययन गरिरहेछौँ, ऐन कानुन अध्ययन गरिरहेछौँ र त्यसपछि विदेशको पनि इच्छा, उनीहरूको चाहनालाई पनि अध्ययन गरेर यसलाई मिलाएर जाने भनेर यसमा हामी काम गरिरहेको जानकारी गराउन चाहन्छु। र यो मानव बेचबिखन ओसार पसार चाहिँ यति यो कम्प्लिकेटेड छ कि हजुरको अब हाम्रो ओपन बोर्डर छ, पारी जाने बेलामा दिदी दाई अङ्कल आन्टी भाइ मामा भनेर पारी गएको हुन्छ, त्यहाँबाट हजुरको बेचबिखनमा पुगेको हुन्छ। अब यो चाहिँ त्यसै गरी चाहिँ अब यो चाहिँ बिचौलियाहरूले त्यही सिकाएर लिएर जाने भएको हुनाले यो चाहिँ सुसूचित गर्नुपर्ने कुरा महत्त्वपूर्ण छ। र मैले यही बेला तपाईँहरूलाई एउटा के जानकारी पनि गराएँ भने तपाईँहरूको एक्सेस होस् हामीसँग। हामी यही वर्ष पनि हामीसँग भएको प्रचार प्रसारको बजेट सकेसम्म सामुदायिक रेडियोहरूलाई प्रायोरिटीमा राखेर देशैभरि 6743वटै वडामा सूचना पुर्याउने गरी खर्च गरौँ भनेर मैले एकदमै स्ट्रङली निर्देशन दिएको छु एउटा। र अर्को चाहिँ हामी साउनबाटै अर्को वर्षको बजेटलाई चाहिँ सही सदुपयोग हुने गरी सूचना प्रवाह चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तपाईँहरू सबैजनाको सहयोग त्यसमा होस्। हामी देशैभरिको मिडियालाई उत्तिकै सम्मान गर्न चाहन्छौँ। हामीसँग भएको बजेटलाई नपुगेदेखि अरू रकमान्तर गरेर अरू भएका बजेट पनि चलाउन सक्ने ठाउँसम्म चलाएर धेरैभन्दा धेरै नागरिकलाई सुसूचित गर्ने कुरामा चाहिँ तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछु। खाडी मुलुकहरूमा असुरक्षित महिलाको कुराहरू गर्नुभयो, मैले अघि पनि भने यो एकदमै होलिस्टिक एउटा चाहिँ प्लानिङै बनाइराख्नुपर्ने भए भएर त्यसमा काम गरिरहेका छौँ। अब मेन पावर कम्पनीहरूको ठगी क्यानाडा, अमेरिका लगायत विभिन्न देशहरूमा यो तपाईँ हामीले सुन्दै नसुनेको देशहरू, हामीलाई त्यो देश छ र भन्ने जस्तो देशहरूमा पनि पठाइरहेको, ठगी भइरहेको, त्यहाँ गएर दुर्घटनामा परिरहेको यो विकराल अवस्था छ। यसलाई म स्वीकार्छु, तर मेरो अहोरात्र म तपाईँहरूलाई अब आफ्नै कुरा गर्दाखेरि त्यति राम्रो नलाग्न सक्छ, तर म बिहान 9:30 बजेदेखि बेलुका 5:30, 6:30, 11:30 बजे रातिसम्म मन्त्रालयमा बसेर हामीले सुधारकै लागि काम गरिरहेका छौँ। धेरैभन्दा धेरै नागरिकलाई महसुस हुने किसिमबाट सुधारका लागि काम गरिरहेका छौँ। योभन्दा अगाडि श्रम मन्त्रालयबाट भएका, नेपाल सरकारबाट भएका राम्रा कामहरूको स्वागत गर्दै त्यसलाई कन्टिन्युटी दिने, त्यसलाई अझ राम्रो बनाउने प्रयास मेरो हुनेछ, हाम्रो टिमको हुनेछ। र अब आउने दिनका मन्त्रीहरूलाई पनि पूर्ववत मन्त्रीहरूले गरेर गएका राम्रा कामहरू चाहिँ यी हुन् र यिनलाई कन्टिन्युटी दिनुपर्छ भनेर उहाँहरूलाई पनि त्यो लागोस् भनेर हामी त्यसमा काम गरिरहेका छौँ। त्यस कारणले हाम्रो अबको कार्यकालमा हामीले एउटा दुईटा तिनवटा होइन, आवश्यकता भएको अहिलेको समय सापेक्ष अहिलेको प्रविधिलाई सुहाउँदो सबै राम्रा काम गर्नको लागि हाम्रो प्रयास जारी छ र हामी त्यसलाई कन्टिन्यू गर्छौँ। हामीले भ्याएसम्म, हामीले सकेसम्म, हाम्रो कार्यकालले सकेसम्म भ्याएसम्म हामी गर्छौँ र बाँकी आउने कार्यकालमा आउने साथीहरूले गर्नुहुन्छ भन्ने बुझायो। यतिवटा चाहिँ गर्छु म, यतिवटा खतरा गर्छु भनेर मलाई कुनै त्यो नम्बरिङ काउन्ट गर्नुमा मलाई इन्ट्रेस्ट छैन। मलाई जति सक्यो राम्रा कामहरू धेरै होला या थोरै होला, राम्रा कामहरू गर्नुपर्छ र जुन कामले गर्दाखेरि नेपाली नागरिकको लागि चाहिँ हित होस्, त्यसले आन्तरिक रोजगारी सिर्जना गरोस्, स्वरोजगार सिर्जना गरोस्, यो देशमा विदेश जानुपर्ने बाध्यात्मक अवस्थालाई घटाउँदै लिएर जाओस् र एक दिन चाहिँ खुसीका साथ मात्रै विदेश जान पर्योस्, जुन बाध्यताको साथ आमा र बाको उपचारका लागि, छोराछोरीको पढाइका लागि विदेश जानुपर्ने दिनको अन्त्य गर्न सकियोस्। अहिले श्रम मन्त्रालयको र हाम्रो उद्देश्य यति मात्रै हो भन्ने मलाई लाग्छ र मलाई आशा छ तपाईँहरूको पनि उद्देश्य यही नै हुनुपर्छ। अब जिटुजी भनेको हजुरको म हजुरलाई एउटा अनुरोध गर्न चाहन्छु, मिडियाका साथीहरूलाई हामी मिडियाको लाइसेन्स दिन्छौँ, मिडिया दर्ता गराउँछौँ। त्यसपछि अनि मिडिया दर्ता गरिसकेपछि हामीले सरकारले के गर्नु हुँदैन भने तपाईँहरूलाई हामीले दर्ता चाहिँ दियौँ, अब तपाईँले काम गर्न पाउनुहुन्न, तपाईँहरू काम नगर्नुहोस् है, घरैमा बस्नुहोस् तपाईँहरू। अब अनि होइन तपाईँहरू त पत्रकार हामीले दर्ताको लागि पो दियौँ त कहाँ काम गर्न पाउनुहुन्छ भनेर तपाईँहरूको हातखुट्टा बाँध्न पाइँदैन। सरकारले पत्रकार भनेर तपाईँलाई एउटा मिडिया हाउस दर्ता गरेर दिएपछि तपाईँलाई प्रोटेक्ट गर्ने, तपाईँलाई चाहिँ कसरी तपाईँ सफल हुन सक्नुहुन्छ यो देशमा, तपाईँलाई कसरी सफल बनाउन सकिन्छ, तपाईँको आर्थिक अवस्था कसरी उकास्न सकिन्छ भनेर सरकारले चाहिँ प्रोटेक्सन गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ। त्यो निजी क्षेत्रलाई यसरी सहयोग हामीले गर्न सकेनौँ भने देश समृद्ध हुँदैन। राजनीतिक दलले, नेताहरूले भाषण गरेर देश समृद्ध हुन्थ्यो भने तपाईँ र म आज यहाँ हुन्न थियौँ। त्यस कारणले चाहिँ काम गरेपछि मात्रै देश समुन्नत हुने हो, समृद्ध हुने हो, जनताले सुख पाउने हो भन्ने कुरा निर्विकल्प हो। त्यस कारणले चाहिँ पत्रकार मित्रहरूलाई यो चाहिँ मिडिया हाउस दर्ता गर्न दिए जस्तै मेन पावर व्यवसायीहरूलाई नेपाल सरकारले मेन पावर व्यवसाय गर भनेर दर्ता दिनुभयो। म जन्मिनुभन्दा अगाडि दिएको यो मैले मेरो चाहनाले दिएको पनि होइन र म दिनुपर्छ भन्ने पक्षमा र दिनुहुन्न भन्ने पक्षमा बहस गर्न पनि चाहदिनँ। जेसुकै व्यवसाय गर्न किन नहोस्, सरकारले दर्ता गर्छ भने सरकारले चाहिँ तिमी चाहिँ यो देशमा चाहिँ तपाईँको के अरे व्यवसाय गर्न चाहिँ लायक छौ भनेर कुनै संस्थालाई चाहिँ तपाईँको हामीले दर्ता दिन्छौँ भने सरकारको जिम्मेवारी पनि हो कि त्यो संस्थालाई बचाउने र त्यो संस्थालाई काम गर्न दिने वातावरण बनाउने, त्यो संस्थालाई सुरक्षा दिने, त्यो संस्थाको सफलताको लागि कामना गर्ने, पोलिसी बनाउने त्यो काम सरकारको हो। त्यस कारणले चाहिँ सरकार भनेको, श्रम मन्त्रालय भनेको पोलिसीमा काम गर्ने हो, न कि मान्छे विदेश पठाउनको लागि विभिन्न देशसँग चाहिँ G2G गर्दै अनि मान्छे विदेश पठाउनलाई त्यहीँ चाहिँ तपाईँको फर्म आह्वान गर्दै त्यहीँ चाहिँ भर्ती गर्दै त्यहाँबाट मान्छे पठाउँदै गर्ने, यो चाहिँ श्रम मन्त्रालयको काम होइन। पहिला यो कुरा हामीले बुझ्न आवश्यक छ। यसको मतलब मैले के भन्दै छैन भने मेन पावर व्यवसायले ठगिरहन्, व्यक्तिगत रूपमा ठगी भइरहोस्, मन्त्रालयले हेरिरहने, मन्त्रालयले केही नहने, निर्मम भएर, निर्मम भन्दा निर्मम भएर नियमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। गलत गर्नेलाई के कारवाही गर भन्छ यो देशको कानुनले, त्यो कारवाही गर्नु पर्यो। त्यो विषयमा हामी एक रति पनि ब्याक हुनु भएन, त्यसमा काम गर्नु पर्यो। तर होइन ती कारवाहीकोमा चाहिँ खारेजी पनि हुन्छ। त्यस कारणले उनीहरूले गलत काम गरेका छन् भने हामी त्यो संस्थालाई खारिज पनि गर्न सक्छ कानुनले, त्यो गर्नतिर लाग्नु पर्यो। तर G2G गर्ने कतिवटा देश छ, 110वटा देशमा अलरेडी संस्थागत पठाउन मिल्ने छ, 178वटा देशमा व्यक्तिगत जान मिल्ने छ। हामी संसारभरि संस्थागतै जान सकोस्, व्यक्तिगतै जान सकोस्, मान्छेहरू जान चाहने छ भने हामीले गलत बाटोबाट गयो, त्यस कारणले हामी चाहिँ वैध रूपमा, वैधानिक रूपमा जाने वातावरण बनोस् भनेर हामी सोच्दै गर्ने। अनि त्यो सबै देशमा सरकारले G2G गर्न थाल्यो भनेदेखि मन्त्रालयमा कतिवटा डेस्क राख्ने, मन्त्रालयमा कति कर्मचारी राख्ने, मन्त्रालयको काम चाहिँ के हो त अब? त्यस कारणले त्यता हामी जानु हुँदैन, हामी गलत बाटो जानु हुँदैन। कृषि मन्त्रालय भनेको धान उत्पादन गर्न मन्त्रीहरू आफै जाने, खेत रोप्न आफै जाने होइन, त्यो फोटो खिच्नका लागि कहिलेकाहीँ जाने मात्रै आफ्नो कुरा हो। तर हजुरको धान रोप्ने भने किसानले नै हो, तर किसानले कसरी प्रोटेक्ट गर्ने भन्ने विषयमा कृषि मन्त्रालयले पोलिसी बनाउने हो। त्यस कारणले चाहिँ श्रम मन्त्रालयले ती भएका व्यवसायीहरूलाई कसरी नियमन गर्ने, कसरी अनुगमन गर्ने, कसरी कानुनको दायरामा ल्याउने, कसरी उनीहरूलाई सुरक्षित राखेर उनीहरूको व्यवसाय सुरक्षित गर्ने, यो विषयमा हामीले ध्यान दिनुपर्छ। त्यस कारणले चाहिँ G2G गर्न हुन्न भन्ने पक्षमा होइन, G2G गरेर राम्रा पनि भएका छन्, यो विषयमा मेरो क्वेसन यसमा विवादै रहेन। तर G2G गर्नु नै श्रम मन्त्रालयको आफ्नो चाहिँ जिम्मेवारी, महत्त्वपूर्ण भूमिका हुन सक्दैन। त्यसलाई हामीले व्यावसायिकहरूलाई जिम्मेवार बनाउने चाहिँ हाम्रो जिम्मेवारी हो, त्यसमा हामी काम गरिरहेका छौँ। परराष्ट्र मन्त्रालयले गरेको, नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने नेपाली राजदूतावास हो विदेशमा। त्यसै गरी नेपालमा रहेका विदेशी राजदूतावासहरू भनेको चाहिँ त्यो देशको सरकारले, त्यो देशको परराष्ट्र मन्त्रालयले, त्यो देशको कानुनले गरेको निर्णय कार्यान्वयन गर्ने ठाउँ मात्रै हो। त्यस कारणले नेपाल सरकारको प्रयासले, व्यक्तिगत प्रयासले, सानो प्रयासले, एउटा मन्त्रालयको प्रयासले विदेशी राजदूतावासको कुनै पनि नियम कानुनलाई हामीले केही गर्न सक्दैनौँ। तर तपाईँले भनेको विषय मलाई टिपोट भएको छ। हामीले विदेशी निकायहरूसँग, विदेशी राजदूतज्यूहरूसँग, विदेशी सरकारहरूसँग बसेर बहस गर्दाखेरि यो विषय हामी राख्न सक्छौँ। तपाईँको यस्तो यस्तो भइरहेको छ, एकपटक दिएको फीबाटै 3चोटि इन्टरभ्यू लिइदिनुहोस्, 3 महिनासम्म टाइम राखिदिनुहोस्, यस्तो सहजीकरण गरिदिनुहोस्, नेपाली नागरिकहरू केही कमाउन जाने श्रमिकहरूलाई त अझ यसले चाहिँ असर गर्छ, यस्तो नगरिदिनुहोस् भन्ने प्रस्ताव हामी गर्न सक्छौँ एकदम सौहार्दपूर्ण वातावरणमा। तर अब त्यो नियम कानुन चाहिँ उहाँहरूको देशको नै हुने भएको कारणले मैले यहाँलाई यो जानकारी गराएँ। र हामीले लामो समयदेखि हाम्रो पार्टीका आदरणीय पार्टी सभापति, नेपाल सरकारका उपप्रधान तथा गृहमन्त्रीज्यूले ज्यूमाथि जुन किसिमको आरोप लगाइराखेको छ निरन्तर रूपमा, हामीले त्यो आरोपलाई तपाईँले यहाँ प्रश्न गर्नुभयो अहिले पत्रकार मित्रहरूले, तर मैले तपाईँहरूलाई म सुर्खेतमा गएर उत्तर दिन्छु भन्न मिल्दैन। यो एउटा कमन लजिक, एकदमै साधारण लजिक हो। हामीले के भनिरह्यौँ भने प्रतिपक्षका साथीहरूले गरेका प्रश्नको उत्तर हामी दिन पाऊँ, हामी उत्तर दिन्छौँ। तपाईँहरूको प्रश्न एकदमै धेरै प्रश्न छ, जुन प्रश्नले नागरिकलाई कन्फ्युज बनाउन तपाईँहरू कोसिस गरिरहनु भएको छ। चाहेर नचाहेर तपाईँहरूले नियोजित तरिकाबाट हामीलाई जनताको माझमा अलोकप्रिय बनाउने प्रयास गर्नुभएको छ। यो छर्लङ्ग तपाईँको सूर्य बादल नलागेको सूर्यले देखिएको उज्यालो जस्तै देखिएको छ। त्यसकारणले कृपया हामीलाई तपाईँले गरेको प्रश्नको उत्तर चाहिँ सदनमा तपाईँले प्रश्न गर्नुभएको छ, सदनमा नै उत्तर दिने एउटा मौका दिनुहोस् भनेर हामीले अत्यन्त शालीन तरिकाबाट पटक पटक उहाँहरूका शीर्ष नेतृत्वहरूसँग मेरै पनि प्रयास भए, पटक पटक हाम्रा अन्य नेताहरूको प्रयास भयो, सम्माननीय प्रधानमन्त्रीज्यूको, अन्य सरकारमा आबद्ध भएका पार्टीका नेताहरूको, हामी सबैको प्रयास हुँदाहुँदै पनि उहाँहरू लगातार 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 लागिरहनुभयो। तपाईँहरूलाई लाग्छ, तपाईँहरूले मिडिया एकचोटि पल्टाएर त्यो ती दिनहरू पल्ट एकचोटि भिडियोहरू हेर्नुहोस्, उहाँहरूले कहिल्यै एउटा कुरा गर्नु भएन जुन कुरा आज गर्नुपर्ने थियो। सहकारीमा धेरै मान्छेहरू ठगिए। सरकारले सहकारी यो समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्नलाई समिति बनाएको छ। त्यो समितिले के काम गरिरहेको छ, समस्याग्रस्त भएका सहकारीहरूलाई हामीले कसरी व्यवस्थापन गर्ने, नागरिकको बचत कसरी फिर्ता गर्ने, यो विषयमा बहस गर्नु पर्यो, यो विषयमा छलफल गर्नु पर्यो, यो विषयमा चाहिँ प्लानहरू ल्याउनु पर्यो भनेर उहाँहरूले बोलेको मैले चाहिँ सुनेको छैन। हजुरहरूले सुन्नु भएको छ भने अर्कै कुरा, मैले चाहिँ त्यो सदनमा सधैँ जान्छु, मैले चाहिँ सुनेको छैन। त्यस कारणले अहिले हामीले गर्नुपर्ने भनेको चाहिँ देशैभरि 31,000 भन्दा बढी सहकारी संस्थाहरू छन्, लाखौँ तिसौँ लाख नेपालीहरू त्यसमा आबद्ध छन्। धेरै नेपालीहरू अहिले सहकारीको बचत फिर्ता नपाएर ठगिएको अवस्था छ। त्यस कारणले उहाँहरूको त्यो बचत फिर्ता गर्ने विषयमा हामीले बहस चलाउनु पर्यो। हामीले त हाम्रो पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई अगाडि नै हामी सरकारमा जानुभन्दा अगाडि यसका समाधानको बारेमा लिखित रूपमा डकुमेन्ट बुझाएका छौँ, यसरी समाधान गर्न सकिन्छ। अहिले पनि हामी लागिरहेका छौँ कि समाधान गर्ने उपायहरूको विषयमा हामी काम गरिरहेका छौँ, तर उहाँहरूलाई त्यसमा चासो रहेन, उहाँहरूलाई मात्रै रह्यो हामी प्रश्न गरिरहन्छौँ तर तिमी बोल्न पाउँदैनौ, हामी प्रश्न गरिरहन्छौँ तर तिमी बोल्न पाउँदैनौ। संसारमा उहाँहरूले सिकाएको लोकतन्त्र, उहाँहरूले सिकाएको प्रजातन्त्र, वाकतन्त्र, अनि यो उहाँहरूलाई नै थाहा छ। हामी उहाँहरूसँग यस्तो कुरा सिक्न चाहँदैनथ्यौँ, त्यस कारणले यो भइरहेको थियो। हामी हिजो बिहान आशावादी थियौँ, हिजो बिहान क्याबिनेट पनि थियो, आज बोल्न दिनुहुन्छ उहाँहरूले। अनि सामान्य प्रधानमन्त्रीज्यूले नि क्याबिनेटमा आज लगभग कुराकानी सबै मिलेको छ। हामीले एकचोटि बोलिसके पछाडि हाम्रो चाहिँ माननीय गृहमन्त्रीज्यूले चाहिँ आफ्ना जवाफ दिइसके पछाडि त्यसपछि उहाँको आफ्नै जवाबबाट यसको बारेमा उहाँले आफ्ना कुरा राख्नुहुन्छ। संविधानमा काहीँ लेखिएको छैन, कानुनमा काहीँ लेखिएको छैन कि रवि लामिछाने बालवाला उपप्रधानमन्त्रीले बोलेपछि समिति बनाउन पाइँदैन भनेर काहीँ लेखेको छैन। मजासँग उहाँले विरोध गर्न पाउनुहुन्थ्यो, मजासँग उहाँले समितिको माग गर्न पाउनुहुन्थ्यो, मजासँग उहाँले आफ्नो चाहिँ निरन्तर आफ्नो चाहिँ सदन अवरुद्ध गर्न पाउनुहुन्थ्यो। तर रोस्टरमा माथि चाहिँ उहाँ रोस्टरमा जान खोज्दाखेरि उहाँहरूले गरेको हरकत म यहाँ भन्न सक्दिनँ, नागरिकलाई म सुनाउन सक्दिनँ। जति तपाईँहरूले देख्नुभयो, देखेको कुरा तपाईँहरूले देखाइसक्नु भएको छ। तर हिजो मैले अब त्यो अवस्था भइसक्यो अनि हामीले हिजो आशा गऱ्यौँ बोल्न दिनुहुन्छ, तर उहाँहरूले त्यसपछि जुन सुरुवात गर्नु त्यो सुरुवात गरेपछि हिजो बोल्ने अवस्था भएन। बोल्ने अवस्था नभएपछि हिजोको सदन टुङ्गियो। अब आज 11 बजेबाट सदन भन्ने कुरा थियो, हामी अहिले यहाँ सँगै छौँ, के भइरहेछ म त्यति अपडेट छैन अहिले। तर हिजो जुन भाषाहरू उहाँहरूले त्यहाँ प्रयोग गर्नुभयो, जुन चाहिँ हात हालाहालको अवस्थाहरू सिर्जना गर्नुभयो, जुन चाहिँ एउटा अब हामीले सम्मान गर्नुपर्ने पूर्व प्रधानमन्त्रीहरूलाई हातपात गर्ने प्रयास भयो, पूर्व प्रधानमन्त्रीहरूलाई यस्ता अपशब्दहरू प्रयोग भयो, सामान्य प्रधानमन्त्री बालवाला सामान्य प्रधानमन्त्रीलाई चाहिँ पाखुरामा समात्नेदेखि धकल्नेदेखि काम भयो। अनि हामी त एउटा सुसंस्कृतिक राजनीति गर्नुपर्छ भनेर 30औं वर्ष राजनीतिमा कहिल्यै इन्ट्रेस्ट नभएको मान्छे केही काम गर्नुपर्छ भनेर आएकाहरूका लागि त्यो दुःखद समय रह्यो। तपाईँहरूले त्यो त देखेको, कति त तपाईँहरूले देख्नुभयो, मिडियाले थाहा पायो, मिडियाले थाहा नपाएका नदेखेका हरकतहरू र अन्य पार्टीका यति शीर्ष नेताहरूबाट बोलिएका शब्दहरू, ममाथि व्यक्तिगत रूपमा ममाथि गरिएका प्रयासहरू हिजो त्यो अशोभनीय थियो। त्यो नेपाली राजनीतिमा हामीले त्यो कल्पना गर्न सक्दैनौँ। त्यस कारणले आशा गरौँ उहाँहरू सुध्रिनुहुन्छ, उहाँहरू सुध्रिएर आउनुहुन्छ, उहाँहरूले जनतालाई देखाएको लोकतन्त्र, सिकाएको लोकतन्त्रमा फर्किनुहुन्छ र उहाँहरूले आज बोल्न दिनुहुन्छ र आज बोल्न दिएर सदन चलोस्। सदन चलेर अगाडि बढेपछि आवश्यक अनुसार चाहिँ अहिलेको हामी सबै नेपाली नागरिकको जनताको उद्देश्य भनेको, आवश्यकता भनेको सहकारीका पीडितहरूलाई बचत रकम फिर्ता गराउनु र उहाँहरूलाई चाहिँ जुन अब उहाँहरूको दैनिकी चल्नलाई जुन अवस्था एउटा चाहिँ विकराल अवस्था छ त्यो अवस्थालाई चाहिँ अन्त्य गर्नु हो। त्यस कारणले त्यसको विषयमा हामी चाहिँ बहस गरिरहेका छौँ, हामी चाहिँ काम गरिरहेका छौँ। त्यस कारणले म आशावादी छु अब यो हामीले मात्रै तपाईँको चाहिँ अब त्यसको निकास निकाल्न सक्दैनौँ। अब निकास निकाल्नलाई सबै पक्षको छलफलबाट सबै पक्षले कुरा बुझ्नुपर्ने हुन्छ। हामी हिजो पनि, आज पनि, भोलि पनि हामी उत्तिकै हाम्रो आफ्नो चाहिँ यो लचकता, हामीले गर्नुपर्ने इमान्दारिता, नागरिकसँग बोलेका हाम्रा कमिटमेन्टहरू, यसमा हामी एकदम प्रतिबद्ध छौँ। त्यस कारणले चाहिँ उहाँहरू सुध्रेर आएर उहाँहरूले चाहिँ अब त्यो जुन प्रक्रिया अनुसार सदनको चाहिँ जुन नियम कानुन अनुसार उहाँले यस्ता शब्द प्रयोग गर्नुभयो, निगाहका समय भन्नुहुन्छ कहिले सभामुखलाई, कहिले तपाईँको आफ्नो राजनीतिक दलको तपाईँको चाहिँ कार्यकर्ताहरू भेला गरेर कार्यक्रम गरेको जस्तो चाहिँ सदनलाई चाहिँ त्यो किसिमको उच्छृङ्खलपन देखाउनुहुन्छ, कहिलेकाहीँ आफ्नै चाहिँ तपाईँको के भन्छ पार्टी कार्यालय जस्तो तपाईँको चाहिँ उहाँले उच्छृङ्खल अवस्था त्यहाँ देखाउनुहुन्छ। त्यस कारणले यो गर्न मिल्दैन। त्यस कारणले चाहिँ त्यो सदन हो, तपाईँ हामी सबैजनाले 2 करोड 91 लाख नेपाली नागरिकले 275 जनालाई चुनेर पठाएको र देशको कानुन नियम ऐन पोलिसी बनाउन पठाएको ठाउँ हो। त्यो ठाउँमा त्यो हरकत हुनु हुँदैन। त्यस कारणले भोलिका दिनमा नहोस्। हामीहरूबाट केही कमी कमजोरी भएका छन् भने हामी त्यसका लागि क्षमा प्रार्थी छौँ, माफी चाहन्छौँ नागरिकसँग। भोलिका दिनमा हामी नदोहोऱ्याउनलाई हामी प्रतिबद्ध छौँ र अन्य साथीहरूले पनि नदोहोऱ्याइदियोस् र सुसंस्कृतिक राजनीति गरेर सबै पार्टीहरू, किनभने यो अहिलेको संविधानलाई हेर्ने हो भने त्यति सजिलै एउटै पार्टीले एकलौटी सरकार बनाउने अवस्था देखिँदैन। पटक पटक मिलेर सरकारहरू बनाउनु पर्ने, पटक पटक मिलेर चाहिँ तपाईँको चाहिँ नागरिकको पक्षमा बहस गर्नुपर्ने भएको हुनाले यसको समाधान भनेको मिलेरै जाने हो। उहाँहरू सुध्रेर आउनुहुन्छ र आज बोल्न दिनुहुन्छ होला र आजबाट चाहिँ यो चाहिँ सदन राम्रोसँग चलायमान भएर जाला र समयमा बजेटहरू ल्याउन सकेला र समयमा नागरिकको विषयमा बहस गर्न सकेला। त्यो बहस गर्ने थलो नागरिकको लागि हो भनेर हामीले बुझेका छौँ। धन्यवाद। मेरो अलिकति लामो भयो।